मेरो फ्राई राइस, तातो तातो फ्राई राइस रेडी भयो। अनि खेल। के रहेछ? के रहेछ? हेर्नु हेर्नु, आजको मौसम एकदम उग्रेकै छैन, यस्तो हुस। फेरि पनि हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैजना युट्युब फ्यामिलीहरूलाई। म हुँ तपाईँहरूकी प्यारी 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 सृजना अधिकारी। सधैँ चाहिँ नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु साथीहरू। I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना स्वस्थ व्यस्त नै हुनुहुन्छ भन्दै म पनि स्वस्थ नै छु, व्यस्त नै छु। अब मौसम चाहिँ एकदम चिल छ साथीहरू। बिहान टु मचसँगले ढुसे लागिरहेछ, दिउँसो घाम छ, घाम मजाले लागिरहेछ, चाहिएकै मौसम भइराखेको छ साथीहरू अहिलेसम्म चाहिँ, I hope. अनि शुभ बिहानी चियाबाट भइसकेको छ। तपाईँहरू सबैजनाले चिया खाइसक्नुभयो होला बिहान बिहानै है। अहिलेको मौसम चाहिँ यस्तो छ, यस्तो छ मौसम। म चाहिँ बाहिरबाट आज ब्लग स्टार्ट गरेको छु, कति कोठाभित्रको ब्लग देखाउनु भनेर। ल इन्जोय गर्नु। आजको अवस्था यस्तो छ, ढुसे लागेर टमटमार छ, घरि कुहिरोले पर पनि देखिँदैन होइन। अब क्यामेरामा त मजाले देखेको छैन होला, रियालिटीमा चाहिँ मजाले ढुसे लागेको छ है साथीहरू। अनि हाम्रो चाहिँ यहाँ पाइन्छ भक्का, को कोलाई मनपर्छ भक्का, खान आउनु है साथीहरू। ल ढुसे हेर्नु, आजको मौसमको अवस्था चाहिँ यस्तो छ। अनि नानी बाबुले हेर्नु न, बिहान बिहानै खेलाउन कति ठिक पारिरहेछन् कति। नानीको लागि खाना रेडी गरिसकेको छु, बोर्डिङ जाने बेला भइसकेको छ साथीहरू। बिहान बिहानै तातो तातो खाना। ल नानी चाहिँ बोर्डिङ जान लुगा लाउँदैछिन् होइन। साथीहरूलाई हेलो गरिदेऊ।
Hello guys, welcome back to my YouTube video. आज म
अनि कता हेरेर भनेको? यस्तो छ पारा, यस्तो छ है साथीहरू पारा उसको चाहिँ।
लुगा लाउँदैछु। गाइस, मैले लुगा लाउँदैछु, त्यसरी
ल अब म तिमीलाई खाना खुवाइदिन्छस्।
रुक्नु। One second. One second. म चाहिँ
रेडी हुँदैछिन् आफै, जाडो छ नि त टु मच। हेर्नु न अलिअलि उग्रिरहेछ। खाना रेडी यहाँ छ, अब म खुवाइदिन्छु कालो दाल। अनि यो चाहिँ कसलाई थाहा छ कि थाहा छैन, मटर कोसाको साग हुन्छ, मिठो हुन्छ। अनि टमाटरको अचार, उसले यति मात्रै खान्छिन् है होइन। ल इन्जोय गरेर खाऊ, छिटो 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 खाऊ, ढिलो भयो। साथीहरू दिउँसोको खाजा यो चाहिँ बेबीको लागि फर्स्ट। अनि मैले चिया लिएको छु। अनि हेर्नु न आज चाहिँ ढुसेले आम्मामा टु मच रूप लिएको छ, जाडो टु मच छ। बेबीलाई हेर्नु, बेबीको लुगा के गर्नु बच्चा बच्चीलाई त होइन, एकदम चिसो छ, जोगाउनु पर्यो। आफूलाई उस्तै डबल खप्टेर तिरबल लागेको छ। पेपा खाने लु खाउ न त, म पोखिन्छ नि राजा। लु देऊ, ममाले खुवाइदिने, ममाले लु खाऊ न त, लु खाऊ। तिर्खा लागेको छ मेरो बेबीलाई। आज त ढुसेले उग्रिने नाम निशाना लिँदैन साथीहरू, टु मच ढुसे छ। हेर्नु बेबीको लुगा पनि चिसो छ, हेर्नु न घुँडाबाट पस्छ नि त। अनि साना यस्तो छ। अब बाबुलाई चाहिँ मैले ओट्स बनाएर ल्याएको छु होइन, जाडो जति नै भए पनि छोराछोरीलाई। अब म चाहिँ चिया खान्छु, अनि म पुन्टुलाई पनि खुवाउँछु। हस् हस् बेबी। ल अनि म खाएर नानीलाई ओट्स खुवाइदिनु पऱ्यो। पुन्टु चाहिँ यहाँ मामुसँग आइरहेछ। हेर्नु हेर्नु आजको मौसम एकदम उग्रेकै छैन, यस्तो हुस्से छ, बिजोग पार्यो बिजोग पार्यो साथीहरू हुस्सेले। अझै हुस्से अझै एक दुई दिन लाग्ने भनेर जनाइरहेछ होइन मौसम त्यसकोले। गाह्रो हुने भयो नि हौ साथीहरू, हामीलाई भन्दा पनि बच्चा बच्ची स्पेसल लुगाहरू सुक्दैन। हेर्नु न यहाँ यस्तै छ बिचल्ली। ए हाम्रो त बिचल्ली भइरहेछ लुगाहरू नानीहरूको नसुकेर। साथीहरू अब चाहिँ म किचन कोठामा आइसकेको छु होइन, बेलुकाको खाना बनाउनको लागि।
टु मच जाडो थियो। यस्तो जाडोमा त साथीहरू केही नगर्नु, खानु, तातो तातो सुप खानु, बस्नु जस्तो लाग्छ। बेलुका खाना पकाउन आइसकेको छु। अब म छिटो छिटो गरेर बेलुकाको के पकाउँछु अब हेरौँ, के झ्वाक चल्छ मलाई, म त्यही पकाउँछु। बाबु आउँदैछ हेर्नु है। Baby hello. यस्तो जाडो छ बाबुहरूको पनि बिचरा। के हो बाबा, के हो पापा? आम्मामा, भिक्स चक्लेट खाएको? मलाई दिनुहोस्, मलाई दिनुहोस्। आमै भन लुगा फुस्क्यो। अब म छिटो छिटो पिठो मुस्छु होइन। है गाइस, तपाईँको छोराछोरीले खान कतिको तकलिफ गर्छन्, मेरोले त मस्त तरिकाले खान्छन् है छोराछोरीले भनेर भन्न नमिल्ने, ठिकै ठिकै खान्छन्।
Guys, ल गाइस,
अहिले बेलुका चाहिँ मैले गिली रोटी बनाइदिएको छु। हजुरहरूलाई मनपर्छ कि पर्दैन थाहा छैन, तर मेरो छोरीलाई चाहिँ मनपर्छ।
गाइस चाहिँ मैले कि
अनि उसले ऊ दुध पोखो बाबुले, गाह्रो छ हौ साथीहरू, गाह्रो।
गाइस गाइस मैले चाहिँ रोटीलाई सानो सानो टुक्रा पारेर ललिपपको त्यो खाइसकेर त्यसमा खालि गाडेर यस्तो पारेको छु।
बेबी तिमी आफ्नो खाऊ, बेबीको आफ्नो खाऊ। तिम्रो खोइ, तिम्रो यहाँ छ, यहाँ देऊ दिदीको भाइको आफ्नो, उसलाई पनि अबै उतो खानु अरे।
यही खाइदिनु।
अनि गिलो रोटीको फेभरेट हो नि तिम्रो। अनि आज बेलुका गिलो रोटी हालिदिएको छु। छोराछोरीलाई जे मनपर्छ त्यही त गर्नु पर्यो मामुले।
मामा भोलि होइन यस्तै यसमा होइन हालेर बाबाले यसमा हालेर पठाइदिनु ल।
हस् ल, ल खाऊ खाऊ है, म चाहिँ पकाउँदैछु। तर तिमी यो खाऊ न त, तातो छ नि बेबी, यो खाऊ न। तिम्रो दुध पोखिन्छ है, भाइले तानेर पोखो भनेर नभन्नु है मलाई, छोडिदेऊ लु, तिम्रो आफ्नो खाऊ। यस्तै छ साथीहरू, ठङ्ग्राङ र ठुङ्ग्रुङ गाह्रो छ नि हौ, सजिलो त कहाँ छ र। मेरो गाह्रो छ शब्द सुनेर तपाईँहरूलाई इरिटेट भइसक्यो होला, इरिटेट कि इङ्ग्लिस मिलेन हौ। ल म यहाँ आमालाई पुऱ्याइदिएर आउँछु चट्टसँगले। अनि मलाई चाहिँ मनपर्छ है यस्तो रोटी, हेर्नु चट्टसँगले। यसमा मैले सुजी हालेर बनाएको छु, घिउमा सुजी हालेर यसरी। तातो भयो दुईवटा रोटी। अनि दुधसँग चट्ट। यो चाहिँ म आमालाई पुरै। साथीहरू मलाई चाहिँ झट्ट अहिले बेलुकाको टाइममा के याद आयो यो खेलौना देखेर भन्नु, यो खेलौना मैले मेरो बाबु खेल्छ भनेर आज ल्याइदिएको नि त, दोकानहरू तल हाम्रो दोकानमा थियो, दोकानबाट झिकेर ल्याइदिएको। यसको प्याकेटै हुन्छ नि भ्यागुता खेला, यो सर्प यस्तो भित्तीहरूको, अनि ल्याइदिएको थिएँ। अनि यो ठ्याक्क सर्प देख्दाखेरि चाहिँ मलाई छोरीलाई प्राङ्क गर्न मन लाग्यो होइन। बाबु त सानो छ, ऊ तर्सिन्छ, नानी त अलिक ठुली छिन् नि त। अनि नानीलाई मलाई प्राङ्क गर्न मन लाग्यो, उसको रियाक्सन लिन मन लाग्यो, कतिको डराउँछिन्। मलाई चाहिँ सर्प भनेपछि मरेकोदेखि पनि डर लाग्छ होइन, जिउँदो त परै जाओस्, आयो मेरो छोरीलाई पनि डर त लाग्छ होला। यसमा चाहिँ अहिले नै म क्षमा प्रार्थी छु, डराइन् भने चाहिँ होइन। कस्तो रियाक्सन आउँछ, म छोरीलाई प्राङ्क गर्छु। यो सर्प चाहिँ म यो डाइनिङको मुनि यहाँ दुध अलिकति उ गरेको छ, दुध पोखिएको छ, उसैले अहिले खाँदा पोखेको। अनि खाएर ऊ बाहिर साथीहरू खेल्दैछन् मुनि, त्यहाँ चिच्याएर भाइसँग खेलिरहेछ बाहिर होइन। अनि अब म चाहिँ यो सर्प त्यहाँ मुनि राखेर तिमीले दुध पोखाएको रहेछौ, त्यो दुध खानालाई चाहिँ हेर त्यहाँनिर, त्यसो भन्यो भने त उसले पत्याउँदैन होला। त्यहाँ बल छ, त्यो बल झिकेर लिएर बाहिर खेल न दिदीभाइ भन्छु, त्यहाँनिर यो राखिदिन्छु। अनि उसको रियाक्सन यस्तो पारेर राखिदिन्छु, कस्तो आउँछ चिनिनु भने त खेला खलात भइहाल्यो, खेला नै सकिला खलात भइहाल्यो, खेला नै सकिहाल्यो होइन। चिनिन नि, एटलिस्ट डराइन् भने चाहिँ ला तिमीले त दुध राखेको, दुध पोखेकी रहेछौ, यो दुध खानालाई चाहिँ सर्प आयो, त्यसैले खानेकुरा कहिले पोख्नु हुँदैन, खानेकुरा पोखो भने चाहिँ त्यो खानाको लागि आउँछ के के, अनि हामीलाई टोक्छ, त्यही भएर खानेकुराहरू कहिले पोख्नु हुँदैन भनेर उसलाई एउटा कन्सेप्ट पनि बस्छ नि त माइन्डमा, पोख्नु हुँदैन रहेछ भन्ने। त्यो पनि हुन्छ कि या कस्तो डराउँछिन्, के रियाक्सन आउँछ बा यो चिन्छिन् उसले थाहा छैन होइन। अब हेरौँ, आज म प्राङ्क खतरा गर्नेवाला छु। बाहिर भएन चिच्याएर आवाज चाहिँ गन्जाको लगाएको होला, बाहिर तल केटाकेटी चिच्याइरहेछन् नानीहरू। अब म यो प्राङ्क गर्छु। प्राङ्क गर्छु साथीहरू, अब स्टे ट्युन रहनु, स्टे ट्युन साथीहरू, प्राङ्क गर्दैछु खतरा।
मैले चाहिँ यस्तो राखिदिएको छु, सर्पै जस्तो देखेको छ। म चाहिँ गोल झिकेर ल्याउन सानी, गोल खेल बाहिर दिदीभाइ भन्छु होइन। अनि यहाँ दुध हाल पोखेकी छ क्या, यो चाहिँ उसैले अघि पोखेको। अब हेरौँ यो गोल झिक्न लाउँछु। नानी चाहिँ हेर्नु है साथी, ऊ बाहिर छिन्, ऊ यहाँ छन् दिदीभाइ चाहिँ। सानी के हेरेको बाबु, के हेरेका तिमीहरूले? सानी सानबी ऊ त गोल खेल न, गोल झिकेर बरु जाऊ। के खेलेको त त्यो चिसोमा? के गर्छिनौ? झिकेर अनि खेल। के रहेछ? के रहेछ? के छ हौ? छैन। के को के सर्प आउनु होइन, झिका न। किन प्राङ?
मैले अघि हेरेको थिएँ, यो मैले सुरुदेखि नै देखेको थिएँ सर्प।
My God, तिमी त म भन्दा पनि खतरा पो निक्ल्यो है क्या हो।
मैले नै प्र्याङ्क गरिदिएँ।
यो सर्प देखेको तिमीले भाइलाई बिहान ल्याइदिएको
अनि बिहान भए त कतिखेर देखेको?
भन्दा बाठी निक्लिछौ त यार। म त प्राङ गरेर तिमी डराउँछौ होला सर्प भनेर भनेर रियाक्सन लिन खोजेको, नो रियाक्सन।
मम्मी, मैले तपाईँले भ्लग गर्दै गरेको अन्त खाटमुनि नक्कली सर्प राखेको मैले सुरुदेखि नै देखेको थिएँ। अनि भर्खर त्यहाँ हेरेको थिएँ,
अनि तिमी त बाहिर अरू साथीहरूसँग खेल्दै थियौ त, अनि
अनि फेरि आएर हेरेँ नि त, अनि फेरि मम्मीले के बोल्यो भने यस्तो हेर्नु पऱ्यो।
हेर्दै थियौ त बाहिर। भ्लगमा बोलेको तिमीले देखे सुनेर आयौ?
यहाँ चाहिँ म नक्कली सर्प गोलमा गोलको यसरी राखिदिन्छु, यस्तो गर्छु भनेको सुनेर।
तिमी त मभन्दा सातिर निक्ल्यौ त, एक नम्बर सातिर।
अनि म साथीहरूमा भए के हुनु गाइज?
हेर्नु न अर्को सातिर बच्चा चाहिँ यस्तो गर्नुहुन्छ अनि सकिन्छ। मैले त्यसै भनेको होइन नि साथीहरू, गाह्रो छ वानु है।
दुध खा, दुध खा, यो दुध खा।
अब जम्प हान्दा बा लडिन्छ कि आम्मामामा, के गर्नु साथीहरू, साह्रो छ नि हो, साह्रो छ।
मम्मीले दुध खायो आधी।
हेर्दा सजिलो हुन्छ,
होइन, उल्लु बनाएको।
गाह्रो छ। मेरो इष्टमित्रहरू चाहिँ कोही नरिसाउनु है, फोन गर्दैनन् भनेर। अहिले के गर्नु, छोराछोरी साथीहरू छन्, फोन गर्न पनि इरिटेसन आउँछ मलाई त। फोनमा धेरबेर बोल्न पनि मलाई गाह्रो छ। वाक्क लागेको हुन्छ नि, एकछिन सुतेकोलाई मोबाइल हेर्न थाल्छ, मलाई फोनमा बोल्नै मन लाग्दैन। कोही नरिसाउनु है मसँग चाहिँ। लु भन्न हौ, यता आऊ है सानबी। मेरो प्राङ जति नै म सातिर भए पनि प्राङ सक्सेस हुन सकेन साथीहरू। यस्तै छ साथीहरू, छोराछोरी बाठा भएपछि प्राङ लिन सकिँदैन। बाबु खेल्दैछ, त्यो टाउको छिराउँछ क्या हाम्रो रेलिङबाट चाहिँ, उसको टाउको छिरेपछि जिउ पनि छिर्छ भनेर डर, कन्सेप्ट डर लाग्छ, अनि छोड्नै डर लाग्छ। एकछिन यता गरे पनि ध्यान उता गइहाल्छ। अनि आजभोलि त आफू बसो भने सुत्न थालेको छ, सुत्दा पनि उसको छेउमा, आफू बसेन भने ऊ सुत्दैन। अनि फोन सोन आयो ओरो भने त्यहाँ उतो गऱ्यो भने ऊ सुत्दै सुत्दैन। अनि त्यस्तै हो, फोन गर्न पर्यो। हजुर साथै गयो म त। मेरो लागि चाहिँ हेर्नु फ्राई राइस, को कोलाई मनपर्छ कि पर्दैन। यो चाहिँ फ्राई राइस है साथीहरू, चट्ट लाएर सबै लाग्यो। मेरो लागि चाहिँ खानालाई भुटेको छु चट्ट लाएर। अब यो खाने, दाल भात खाँदा खाँदा पनि वाक्क हुन्छ नि त। अनि बेलुका चाहिँ हामी यस्तै उस्तै खान्छौँ, हामी मात्रै होइन, धेरैजनाले अचेल यस्तै गर्नुहुन्छ है साथीहरू। अरूलाई चाहिँ रोटी, म चाहिँ यो खाना खाएँ, बिहानको थियो नि त। अब म चाहिँ यसरी खाने।
मेरो फ्राई राइस, तातो तातो फ्राई राइस रेडी भयो चट्ट लाएर। यो चाहिँ उसमा भन्छन्, हाम्रो तरिकामा भन्नु पऱ्यो भने बासी भातलाई भुटेर, बिहानको भातलाई भुटेर साथीहरू, स्ट्रेट नेपाली टमाटरको चटनी चट्ट लाएर। टमाटरको चटनी मनपर्छ पर्दैन है हजुरहरूलाई? चट्ट लाएर टमाटरको चटनी अनि माम मैले चाहिँ खाने भएँ साथीहरू। अब ल केटाकेटी बाहिर चकचक गरेको गरेछन्, यस्तै हो बेलुका त। जाडोमा मस्त छ। मलाई जे मिठो लाग्छ त्यत्तिकै त यो ज्यान लागेको होइन नि। अब खाएर कोठामा गएर भेट्नुपर्छ होला हौ साथीहरू है। तातो तातो भयो ल। साथीहरू, हामी दुईजना मामु छोरी चाहिँ किचनबाट आइसकेको छौँ, खाइ पी सकी ओरी होइन। तिमीले के खायौ?
अहिले रोटी र दुध,
रोटी र दुध गिलो। अनि मामुले
भुटी भात,
भुटी भात, फ्राई राइस। इङ्ग्लिसमा भन न यार, फ्राई राइस भन न।
फ्राई राइस,
हामी नेपाली हौँ नि त, नेपालीपन छ हाम्रो नसा नसामा, रगत रगतमा। त्यसैले हामीलाई फ्राई राइस भन्न भर्खरका यी कलिला केटाकेटीले हामी भन्छौँ भुटी भात होइन, बिहानको भातलाई भुटेर खाएको। साथीहरू, जति नै हामी मोडल जमानामा गए पनि हाम्रो त्यो भनेको चाहिँ पहिल्यैदेखि बोल्दै आएको हामीले, अब उनीहरूले फ्राई राइस भन्छन्, फ्राई राइस। गाह्रो छ जिन्दगी। एनिवे, सो जे जे कुराकानी गरे पनि आजको दिनचर्या चाहिँ हाम्रो यस्तै उस्तै नै भयो। जाडो कस्तो थियो आज जाडो?
खतरा।
आम्मामा, खतरा, अहिलेसम्मकै खतरा होला होइन, अहिलेसम्मकै खतरा थियो जाडो। बाबु सुतिसकेको छ पल्लो कोठामा, हामीले चाहिँ भ्लग इन्डिङ गरेको थिएन, अनि मामु छोरी भएर यहाँ आएर भ्लग इन्डिङ गर्दैछौँ होइन। अब भोलि नानीको के छ?
रिजल्ट।
रिजल्ट पनि छ, रिजल्ट लिएर आएर भोलि छुट्टी छ, भोलि पर्सि सटरडे भइहाल्यो, छुट्टी छ। अनि अब हामी एकदम भोलि र पर्सि मस्ती गर्नेछौँ रिजल्ट राम्रो आयो भने होइन।
लिला फुपूहरूकोमा गिला बोलाउनु भएको छ।
अब यस्तो जाडो छ, यस्तो जाडोमा त कहीँको यात्रा गर्नु हुँदैन, जाडोमा घर छोडेर हिँड्यो भने सक्यो।
एकछिन अरे।
अनि I hope मैले भिडियोको इन्डिङ गर्न आएको। आजको दिन चाहिँ एकदम झुर गयो, जाडो भयो। नानीहरूलाई पनि टु मच लुगा लाएपछि कस्तो हुन्छ, बच्चालाई बिचरा खेल्ने बच्चालाई लुगाले नै बेरेपछि कस्तो हुन्छ आफै विचार गर्नु। लुगा लगाइदिएन भने पनि काम छैन, लायो भने पनि त्यस्तै होइन। अनि लुगाहरू सुक्दैन बिजोग। अब जाडो त्यतिको कटाउनै पऱ्यो नि पछिको लागि, गर्मीको लागि पनि स्टे ट्युन हुनु पऱ्यो नि। जाडो टु मच कटेर धेरै गन्थन मन्थन गऱ्यो भने फेरि झुर हुन्छ साथी। तपाईँहरूलाई सुन्न पनि मेरो युट्युब फ्यामिलीहरूलाई होला सायद, मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई म मनदेखि नै मेरो भिडियोलाई यति धेरै हेरेर साथ दिनुभएको छ, सपोर्ट गरिदिनु भएको छ, मनदेखि नै धन्यवाद भन्न चाहन्छु। र आजको भिडियोबाट भोलि फेरि नयाँ ब्लग, नयाँ दिन, नयाँ भिडियो लिएर आउने बाचा गर्दै आज चाहिँ हामी यहीँबाट बिदा माग्छौँ। हाम्रो च्यानललाई गएर सब्सक्राइब गर्नु, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है साथीहरू भन्दै आज हामी good night, have a sweet dream. अब रात परिसकेको छ, जाडो छ, अब त गट्टो मोटो सिरकमा ओढेर सुत्ने। ल बाई बाई भन।